बोल्यो कि पोल्यो। आजकल मान्छेहरूलाई केही भन्नै हुँदैन। उनीहरूलाई के हुन्छ त, ए मलाई नै ताकेर भनेको, मलाई नै भनेको भनेर भन्छन्। यदि तपाईँलाई सही प्रकारले मान्छेले चिनेका छन्, तपाईँको साँचो मित्र हो भने उसले आँ गर्दा अलङ्कार बुझिन्छ। मेरा कति अग्रज व्यक्तित्वहरू मैले मान इज्जत गर्नुपर्ने मेरो गुरुजनहरू हुनुहुन्छ, उहाँहरूलाई म अति आदर इज्जत गर्छु। उहाँहरूले पनि धेरै कुराहरू बोलिराख्नु भएको हुन्छ, विभिन्न सिद्धान्तहरूको विषयमा, अनुभवहरूको विषयमा, शिक्षणहरूको विषयमा उहाँहरूले कुरा गरिराख्नु भएको हुन्छ। कति कुराहरू मैले सिक्नुपर्ने हुन्छ, कतिपल्ट मैले नै भुल गल्तीहरू गरिराखेको हुन्छु, तर मैले त्यसलाई के को रूपमा लिन्छु त, सिकाइको रूपमा लिन्छु। तर धेरैजना मित्रहरूको मैले एउटा समस्या के देखेँ भनेर भनेदेखि एकदम पर्सनल लिइदिने। उहाँहरूलाई थाहा छ कि हामीले चाहिँ जहिले पनि समाजको विषयमा कुराकानी गर्छौँ, राष्ट्रलाई अगाडि राखेर कुरा गर्छौँ र दैनिक जीवनमा आइपर्ने विभिन्न समस्याहरू, हामीले जीवनयापन गर्दै गर्दाखेरि आइपर्ने आर्थिक समस्या, जुन अब लेनदेन व्यवहारको समस्या र कति आपराधिक मानसिकता भएका व्यक्तिहरूले त्यो बनाएका विभिन्न रणनीतिहरू, आपराधिक त्यो गतिविधिहरूमा हामी फसिने र फसाइने समस्या, सोझोपनको फाइदा उठाइने समस्या, अनि यी समस्याहरूको विषयमा र दैनिक जीवनयापन गर्दै गर्दाखेरि आइपर्ने विभिन्न वैमनस्यता, निराशाका कुराहरूमा आशा राख्नुपर्ने र हामी एकदमै एकदमै अगाडि बढ्नुको निम्ति हामी उत्साहित हुनुपर्ने कुराहरूको विषयमा हामीले जहिले पनि विषयवस्तु उठान गरिरहेका छौँ। यसरी विषयवस्तु उठान गर्दाखेरि कतिजना हामीलाई एकदमै सपोर्ट गरे जस्तो गर्ने व्यक्तित्वहरू, हामीलाई अगाडि आएर चिल्लो घस्ने मान्छेहरू, जो हामीले एकदमै अभिन्न मित्र मानिराखेका हुन्छौँ, इज्जत गरिरहेको हुन्छ, ती व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ एकदमै बाधा बनाउने, किनभने उहाँहरूको कुरा सुन्दाखेरि हामी बोल्नै सक्दैनौँ होला। बोले कि उहाँहरूलाई पोल्छ, किन पोल्छ त, वाइ? तपाईँहरू यदि सही हुनुहुन्छ भने तपाईँहरूलाई पोल्नुपर्ने कुनै आवश्यकता छैन। किनभनेदेखि मैले योभन्दा अगाडि 13-14 वर्ष अगाडिदेखि नै यो कुराहरूमा आवाज उठाउँदै आइराखेको हो र त्यो बेलाको शैली र अहिलेको शैली मेरो धेरै परिवर्तन भइसकेको छ र धेरै मत्थर भएर मैले बोल्ने गरेको छु। मैले भन्दै गर्दाखेरि यो आवाज चाहिँ हामी सबैको आवाज हो र यसरी बोल्दै गर्दाखेरि मेरो भित्र हृदयको कुण्ठाहरू मात्रै मैले पोखिराखेको छैन। म चाहिँ एउटा प्रतिनिधि पात्र हो, जुन प्रतिनिधि पात्रले जहिले पनि आवाजविहीनहरूको आवाज ओकल्ने गर्दछ। जहाँनिर सुनिनुपर्ने हो त्यहाँनिर चाहिँ यो सुनाइनुपर्छ र सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण हुनुपर्छ। अपराधी मानसिकता बोक्नेहरूको निर्मूलन हुनुपर्छ। आपराधिक मानसिकता हाम्रो यो मन मस्तिष्कबाट हटिनुपर्छ र दासत्व मानसिकताबाट चाहिँ हामी चाहिँ माथि उठ्नुपर्छ भन्ने चाहिँ मेन ध्येय राखिएको छ। यदि आज मैले बोलिनँ भनेदेखिलाई भोलि अरूले नै बोल्नेछ, आज मैले गरिनँ भनेदेखिलाई भोलि अरूले नै गर्नेछन्। त्यसैले यदि तपाईँहरू पनि साँच्ची नै यस्तै उद्देश्य बोकेर अगाडि बढिराख्नु भएको छ भनेदेखिलाई तपाईँहरूको आवाजलाई चाहिँ नरोक्नुहोस्। समाजले के भन्ला, फल्ना व्यक्तिले के भन्ला भनेर तपाईँले चाहिँ नसोच्नुहोस्। कोही कसै आउला तपाईँको चरित्रमाथि औँला उठाउला, कोही कसै आउला तपाईँको आँखामा पट्टी बाँध्न खोज्ला, कोही कसै आउला तपाईँको कानमा ठेडी कोच्न खोज्ला, कोही कसै आउला तपाईँको घाँटी निमाट्न आउला, कोही कसै आउला तपाईँको आवाज खोस्ने काम गर्ला। तर यदि तपाईँ सही हुनुहुन्छ र तपाईँले चाहिँ निमुखाहरूको आवाज बोल्दै हुनुहुन्छ, पीडितहरूको पक्षबाट बोल्दै हुनुहुन्छ, सही कुरा बोल्दै हुनुहुन्छ र तपाईँले चाहिँ राम्रोसँग आफ्नो लक्ष्य निर्धारण गरेर अगाडि बढ्दै हुनुहुन्छ भने प्लिज कृपया तपाईँहरू चाहिँ अगाडि बढ्नुहोस्, तपाईँहरू नरोकिनुहोस् म भन्न चाहन्छु। जहिले पनि आफ्नो लक्ष्यप्रति दृढ भएर अगाडि बढ्नुहोला। एक दुईजना त्यस्ता गलत प्रवृत्ति भएका व्यक्तिहरू तपाईँलाई डुबाउन आए, तपाईँलाई भत्काउन आए भनेदेखि विचार गर्नुहोला, दुई दिन तिनीहरूको प्रभाव रहनेछ। जब तिनीहरूको पर्दाफास हुनेछ, जब तिनीहरूको गलत मनसाय छताछुल्ल भएर जानेछ, तिनीहरू आफै नै बिग्रेर जानेछन्। त्यसैले प्रियहरू, नआत्तिनु होला भन्न चाहन्छु, आफ्नो उद्देश्यप्रति अडिग रहनु होला भन्न चाहन्छु र जहिले पनि उद्देश्यप्रति हामी अडिग भएर रहनु पर्छ भन्न चाहन्छु। हस्, thank you. सबैको समय शुभ रहोस्, राम्रो रहोस्, सर्वजगत मङ्गल।